नोरिमास भनेको चाहिँ ट्रेन चढ्नु, बस चढ्नु हुन्छ है। अब हेर्नु यहाँ देन्स्यानी नोरिमास भन्छ है, भनेको के हो? ट्रेनमा चढ्नु भनेको है। अर्को छ तपाईँको आरिमास। आरिमास भनेको झर्नु हो है। यो पनि तपाईँको देन्स्या ओ आरिमास छ है। देन्स्या ओ आरिमास भनेको चाहिँ ट्रेनबाट झर्नु भन्ने हुन्छ है। अब अर्को छ फेरि नोरिखाएमास भन्छ है। नोरिखाएमास भनेको परिवर्तन गर्नु, एउटा ट्रेन छोडेर एउटा ट्रेनबाट ओर्लिएर अर्को ट्रेन चढेर जानु के, परिवर्तन गर्नु है, चेन्ज गर्नु है। अर्को छ तपाईँको आबिमास छ। आबिमास भनेको चाहिँ नुहाउनु है, यो चाहिँ सावर लिनु है। अब हेर्नु सावा ओ आबिमास भन्छ है, सावर लिनु भन्छ है। अनि त्यसपछि गएर इरेमास छ। इरेमास भनेको चाहिँ तपाईँको के हो? भित्र पसाउनु है, कुनै पनि कुराहरू भित्र पसाउनु के, भित्र छिराउनु है। अनि अर्को छ तपाईँको दासीमास। दासीमास भनेको निकाल्नु है, हातमा दिनु, पठाउनु पनि हुन्छ है, दासीमासको अर्थ है। अब अर्को छ फेरि ओरोसीमास भन्छ। ओरोसीमास भनेको पैसा निकाल्नु, एटिएमबाट पैसा निकाल्नुलाई ओरोसीमास भन्छ है। अर्को छ हायरीमास। हायरीमास भनेको प्रवेश गर्नु, भित्र छिर्नु है। जस्तो यहाँ छ दाइगाकुनी हायरीमास छ है, युनिभर्सिटी भित्र छिर्नु छ है। अब अर्को छ देमास। देमास भनेको बाहिर निस्कनु, पढाइ सकेर स्कुलबाट युनिभर्सिटीबाट बाहिर निस्कनु है। अब दाइगाकु हो है देमास भन्छ, भनेको पढेर युनिभर्सिटीबाट बाहिर निस्कनु भनेको है। अर्को छ तपाईँको ओसिमास। ओसिमास भनेको थिच्नु हो है, पुस गर्नु, प्रेस गर्नु है। अर्को छ नोमिमास। नोमिमास भनेको रक्सी पिउँछु भनेर भनेको छ। रक्सी पिउनु नोमिमास हो, दुध पिउनु नोमिमास हो है। अनि त्यसपछि गएर चाहिँ तपाईँको पानी पिउनु नोमिमास हो। साथै नोमिमास भनेको चाहिँ तपाईँको औषधि खानु। कुसुरियो ताबेमास कहिले पनि हुँदैन है, कुसुरियो नोमिमास हुन्छ है। औषधि खानुलाई पनि के भन्छ? नोमिमास नै भन्छ है। अर्को छ तपाईँको हाजिमेमास भन्छ है, स्टार्ट गर्नु, सुरु गर्नुलाई चाहिँ हाजिमेमास भन्छ है। अनि अर्को छ तपाईँको केन्गाकुसीमास भन्छ है। यो केन्गाकुसीमास भनेको चाहिँ तपाईँको भ्रमण गर्नु हो। अब रेउकौ भनेको पनि भ्रमण हो। अब कुनै पनि ठाउँमा घुम्न जानु, त्यसपछि गएर तपाईँको टुरिस्ट भएर जानु, त्यो चाहिँ तपाईँको रेउकौ हो है। यो तपाईँको के अरे तपाईँको केन्गाकुसीमास भनेको चाहिँ यो भ्रमण त भनौँ, तर यो शैक्षिक अध्ययनको लागि गरिएको भ्रमण है। यो भनेको अब तपाईँको अब पढाइको सिलसिलामा गरिने भ्रमणलाई चाहिँ बल्ल केन्गाकुसीमास भन्छ है। अनि देनवासीमास भन्छ है। देनवा खाकेमास भनेको नि फोन गर्नु नै हुन्छ, देनवासीमास भनेको नि फोन गर्नु नै हुन्छ है। अनि अर्को छ तपाईँको वाखाई छ है। वाखाई भनेको युवा है। अनि त्यसपछि गएर नागाई छ। नागाई भनेको लामो छ है। अब हेर्नुहोस् मिनिङ राम्रोसँग पढ्नु है सोह्रको। भ्याएँ भने अहिले साँझसम्म चाहिँ म तपाईँको ऊ हालिदिन्छु, ग्रामर हालिदिन्छु, भ्याएन भने चाहिँ भोलि बिहान आउँछ है। अब लेसन 16को ग्रामर है। मिनिङ चाहिँ राम्रोसँग पढ्नु होला र तपाईँले चाहिँ अब च्यानलमा चाहिँ सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नु होला, यस्तै यस्तै नयाँ भिडियोहरू अपडेटको लागि। अब जाउँ अब अर्को पार्टमा है, भोकाबुलरीको सेकेन्ड पार्ट है। अब अर्को छ फेरि तपाईँको मिजिखाई छ है। मिजिखाई भनेको छोटो, एकदम सर्ट है। अनि अर्को छ तपाईँको आँखा रोई छ है। आँखा रुई छ है। आँखा रुई भनेको चाहिँ एकदमै, आँखा रुई भनेको कस्तो भने एकदम चम्किलो कुरा है, एकदमै चम्किलो कुरा है। आँखा रुई भनेको जस्तो लाइट हुन्छ नि, लाइट हाम्रो बोल्दाखेरि कस्तो चम्किलो हुन्छ नि, हो त्यस्तो है। अनि अर्को छ फेरि कुराई। कुराई भनेको चाहिँ तपाईँको अँध्यारो है। अनि अर्को छ तपाईँको खारादा छ। खारादा भनेको शरीर हो है, बडी है। अनि आतामा भनेको टाउको है। अनि त्यसपछि गएर खामी भनेको कपाल, खाओ भनेको अनुहार, मे भनेको आँखा, मिमी भनेको कान, हाना भनेको नाक पनि हुन्छ है, अनि फुल पनि हुन्छ है, फुललाई पनि हाना भन्छ है। अनि कुची भन्छ, कुची भनेको मुख हो है। हा भनेको दाँत हो है। अनि त्यसै ओनाखा भनेको पेट हो है। अनि आसी भनेको खुट्टा हो है। अनि तपाईँको से भनेको हाइट हो है। अनि त्यसपछि गएर साबिसु भन्छ, यो भनेको चाहिँ सर्भिस हो है। अनि त्यसै गरी जिउगिङ्गु भन्छ, जिउगिङ्गु भनेको चाहिँ जोगिङ हो है। अनि सावा भन्छ, सावा भनेको सावर हो है। अनि अर्को छ मितोरी भनेको चाहिँ तपाईँको के हो? मितोरी भनेको चाहिँ हरियो, हरियाली एकदम है।
जस्तो आनातानो के अरे तपाईको सोध्छ के, स्युसिन्ची वा दोन्ना तोकोरो देशका भनेर सोध्छ के तपाईँ इन्टरभ्यू क्वेसनमा, तपाईको चाहिँ जन्मस्थान कस्तो ठाउँ हो भनेर भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यसरी नै एन्सर दिनुपर्छ के, मिदोरीगा ओओकुते हैन, हरियाली धेरै भएको। अनि त्यसपछि गएर सिजुखाना तोकोरो देश भनेर भनिन्छ के, शान्त ठाउँ हो भनेर भन्ने है। अनि त्यसपछि ओतेरा छ, ओतेरा भनेको मन्दिर हो है। ओतेरा भनेको प्रायः जसो बौद्धिस्ट मन्दिरहरूलाई भन्छ है। अनि जिन्ज्या छ, जिन्ज्या भनेको चाहिँ तपाईको सिन्तो धर्म मान्नेहरूको लागि चाहिँ के अरे धर्मस्थलको नाम हो है। जिन्ज्या भनेको चाहिँ तपाईको कस्तो हुन्छ भने कसरी भनिदिउँ मैले यहाँ, जिन्ज्यामा चाहिँ तपाईको यो एकदम परम्परागत मन्दिर हो के यो है। अर्को छ बान, बान भनेको नम्बर हो है। दौयात्ते भनेको चाहिँ कसरी भन्ने कुरा है, कसरी भन्नुलाई चाहिँ दौयात्ते भन्छ है। दोनो भनेको चाहिँ कुन भन्छ है। अब अर्को छ दोरे, दोरे भनेको पनि कुन भन्छ है। अनि त्यसपछि गएर चाहिँ अर्को छ के छ, सुगुई देशने भन्छ। सुगुई देशने भनेको यो त अचम्मको कुरा हो नि है भनेको, अति त अचम्मको कुरा हो नि भनेर भन्दाखेरि भनिन्छ है। अनि इइए भनेको चाहिँ अह नो भनेको है। मादा मादा देश भनेको मलाई अझै है लामो यात्रा गर्न बाँकी छ भनेको है। मादा मादा भनेको अझै बाँकी हुनु हो है। अनि त्यसपछि गएर अर्को छ फेरि ओहिकी दासी देश भन्छ है। ओहिकी दासी देशका भनेर भनेको छ। ओहिकी दासी देश भनेको चाहिँ पैसा निकाल्न चाहनुहुन्छ भनेर भनेको है। देशका भनेको क्वेसन गरेको छ है। अनि त्यसपछि गएर माजु भनेको चाहिँ सर्वप्रथम पहिला भनेको है। अनि चुगिनी भनेको अर्को अथवा त्यसपछि भनेर भन्छ है। अर्को अथवा त्यसपछि भन्छ है। अब अर्को छ भने अब क्यासु कादो भन्छ है। क्यासु कादो भनेको चाहिँ है क्यास कार्ड हो है, नगद वितरण कार्ड है। अब अर्को छ फेरि ओन्स्यो बान्गौ भन्छ है। ओन्स्यो बान्गौ भनेको चाहिँ पिन नम्बर, एटिएमको पिन नम्बरहरू हुन्छ कि नै त्यस्तो हो है। अनि किनगाकु भन्छ झिक्न चाहेको रकम, किनगाकु भनेको झिक्न चाहेको रकम है। अनि अर्को छ खाकुनिन भन्छ। खाकुनिन भनेको पुष्टि गर्नु है, आफूले पुष्टि गर्नु है। अनि त्यसपछि कन्फर्म गर्ने के। अनि बोतान भनेको चाहिँ बटन भयो है। जेआर भनेको चाहिँ जापानिज रेलवेज हो है। अनि युकी माचुरी भनेको चाहिँ हिउँ पर्व। जापानमा चाहिँ तपाईको हिउँका मान्छेहरू बनाएर, हिउँका घरहरू बनाएर एउटा पर्व मनाउने गर्छन्, त्यही हिउँ पर्व हो है। अब अरू त्यति साह्रो इम्पोर्टेन्ट छैन यसमा। उमेदा हो, अब यो त ओसाकाको एउटा जिल्ला हो है। ल हाम्रो चाहिँ मिनिङ चाहिँ यति नै हो है। लेसन 16 को मिनिङ यति नै हो। अब लेसन 16 को ग्रामरको भिडियो।